नमस्कार। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जिटिभी नेटवर्क। कपटपूर्ण षड्यन्त्र भएन भने नेपाली काङ्ग्रेस नै वैकल्पिक शक्ति भएर उदाउँछ। अब बुढा पाखाले जतिसुकै विरोध गरे नि गगनले यो देशको नेतृत्व गर्छ गर्छ। यो हाम्रो अनुमान र मनगढन्ते अभिव्यक्ति होइन, वाराणसीका ज्योतिष आचार्य श्यामसुन्दर शर्माको हो। काङ्ग्रेस किचलो झन्झन गिजोलिँदैछ। संस्थापन र इतरको नयाँ भर्सन सुरु भएको छ, पुराना र नयाँको स्वरूपमा। पुरानाले नयाँलाई हेर्नै नसक्ने, नयाँले पुरानालाई टेर पुच्छर नलगाउने। प्रजातन्त्र, बीपी र विरासतको धङधङ्गीले छटपटाएका केही थान पुरानाको विराटनगर गर्जन यति बेला चर्चाको उकालो चढिरहेको छ। उता गगन थापा एन्ड कम्पनी 6 लाखको क्रियाशील नम्बरमा मक्ख परेर कहाँ जालास मछली मेरै ढडिया भन्दै मुख मिठाइरहेका छन्। किन चिरा पर्यो त कङ्ग्रेस? आजको सम्पादकीय यसै विषयको वरपर केन्द्रित रहनेछ। बीपीको समाजवाद अनुसरण गर्ने काङ्ग्रेस भेटिन मुस्किल छ। प्रजातन्त्रको झोला बोकेर गाउँघर डुल्ने काङ्ग्रेस त इतिहास भइसक्यो। अहिले भेटिने काङ्ग्रेस भनेको गगन काङ्ग्रेस वा देउवा काङ्ग्रेस मात्रै हो। कोइरालाको विरासत भागबन्डा भइसक्यो भने गणेशमानको विरासतलाई प्रकाशमानले चाक्सीबारीमै सीमित पारे। निधिको आदर्श, किसुनजीको साधकी जीवन र सुवर्ण शमशेरको त्याग गिरिजाकै पालामा खरानी पारियो। शेरबहादुरमा रूपान्तरण भएपछिको काङ्ग्रेसको स्वरूप अहिलेको विद्रूप रूप हो। पुराना काङ्ग्रेस भड्केका छन्, नयाँ काङ्ग्रेस सड्केका छन्। जसले जतिसुकै रडाको मचाए पनि नेपालको राजनीतिमा बचेको काङ्ग्रेस भनेकै गगन काङ्ग्रेस हो। शेखर निवासमा खुम्चिएको कोइराला निवासमा अहिले मारवाडीको राज छ। विरासत जोगाउन नसक्नेले सिङ्गो काङ्ग्रेस जोगाउँछ भन्ने विश्वासको जग भत्काउने कोइरालाकै उत्तराधिकारी हौँ भन्नेहरू हुन्। गिरिजाले जोगाएको बीपी निवास उनकै सन्तानले भागबन्डा गरेर मारवाडीलाई बेचे। प्रजातन्त्र ल्याउने र जोगाउने कथाको वरपर घुमन्ते भएर दिन काट्नेहरूको मन कुडिएको छ यति बेला। नेपाली काङ्ग्रेसको माया काङ्ग्रेसीलाई भन्दा बढ्ता विदेशमा बस्नेहरूलाई लागेको छ। त्यसैले त भन्दैछन्, प्रजातन्त्र जोगाउने हो भने नेपाली काङ्ग्रेस बलियो हुनुपर्छ। समय र सन्दर्भ एकनास हुन सक्दैन। इतिहास समेत एआईले लेख्ने युगमा छौँ हामी। क्रान्ति र परिवर्तन अब गोला बारुद र गोली गट्ठाले हुने दिन रहेन। विचार र सिद्धान्तको आदर्श समेत ओझेलमा परेको बेला तेरो मेरोको लडाइँले महत्त्व राख्दैन। पुराना काङ्ग्रेसको चुरीफुरी आफ्नो साख जोगिन्छ कि भन्ने प्रयास मात्र हो। वैधानिक काङ्ग्रेसको विकल्प भनेको महाधिवेशनले तय गर्ने नेतृत्व बाहेक अरू झुन्ड हुनै सक्दैन। काङ्ग्रेस कलहको विश्लेषण जुनसुकै कोणबाट गरे पनि निचोडको अपेक्षा भनेको बलियो काङ्ग्रेस हुन धम्की र आरोप होइन, एकताको दरिलो सन्देश हो। गगनको लचकता शेखर र पूर्णबहादुरका लागि सम्मानको ढोका बन्नुपर्छ। गगनलाई गाली गरेर बलियो भएको दम्भ देखाउने अहंकार पुराना काङ्ग्रेसको लागि अभिशाप साबित हुन सक्छ। जनमतको कदर विपरीतको परिणाम हामीले पटक पटक भोगिसक्यौँ। क्रियाशीलको अद्यावधिकमा अल्झिएर समय खेर फाल्ने छुट गगन काङ्ग्रेसलाई छैन। गगनको उमेर बराबरको अनुभव दाबी गर्ने अग्रजहरूले आफ्ना विगत सम्झेर पानी छम्के पुग्छ। आचार्य श्याम सुन्दरले भनेझैँ यो मुलुकको अस्थिर राजनीति स्थिर पार्न प्रजातन्त्र बलियो हुनुपर्छ। प्रजातन्त्र दिगो राख्ने जिम्मा नेपाली काङ्ग्रेसले लिनुपर्छ। लहडमा राज्य सत्ता चल्न सक्दैन। नीति निर्माण गर्न तम्सने दलले राष्ट्र र राष्ट्रियताको परिभाषा कागजमा होइन, व्यवहारमा उतार्न सक्नुपर्छ। नागरिक सर्वोच्चता स्वीकार गर्न नागरिकको दैनिकी नजिकबाट महसुस गर्न सक्नुपर्छ। राजनैतिक स्वतन्त्रता सत्ता र शक्तिमा बस्नेहरूकै वरिपरि सीमित हुन पुग्यो भने अस्थिरताले फेरि पनि टाउको उठाउन सक्छ। हिजो सत्तामा बसेकाहरू आज सत्ता बाहिर छन्, किन? आज सत्तामा बसेकाहरू भोलि सत्ता बाहिर पुग्न सक्छन् कि सक्दैनन्? पुराना राजनीतिक दलहरूकै अकर्मण्यता हो आजको अवस्था। वर्तमान सरकारको रवैया नागरिक स्वतन्त्रता विपरीत जान थाल्यो भने के हो रोक्ने विकल्प? को हो सत्ताको विकल्प? जवाफ खोज्ने दिन नआओस्, हाम्रो आग्रह यति हो। हवस् त, सम्पादकीय हेरिदिनु भयो, धन्यवाद। आज्ञा पाऊँ, नमस्कार।